यो चाहिँ बाटो यस्तो डेन्जर बनाएको छ है, यहाँ चाहिँ एकदम जिगजाग जिगजाग। यो बाटो चाहिँ मलाई दामी लाग्छ हौ, यस्तो गरेर यस्तो स्ट्रेट छ कि।
अनि एउटा चाहिँ ठुलो समस्या चाहिँ भयो बाइक यहाँ।
सिँगाकी बाइक बानिया बासे।
यहाँ भाइसँग नि फाइनली भेट भयो। म पहिला टाइकोन्डो टुर्नामेन्टसँगै खेलेँ 2016-15 को बिचमा होइन। सो तपाईँहरूलाई धेरै मिस गरिरहेको छ सबैजनालाई म, हाम्रो लाइफ चाहिँ यस्तो चलिरहेको छ होइन। Hello everyone, welcome back to my channel, welcome back to new vlog. आज पनि एउटा नयाँ भ्लगको साथमा चाहिँ आइसकेको छ है। आजको मौसम पनि एकदम दामी। यो चाहिँ सर्बङ जाने हाइवे यता, अनि यता चाहिँ गेलेफू। अनि म चाहिँ अहिले गेलेफूबाटै आएको। गेलेफू टाउनमा जाने अलिकति काम थियो, मेडिकल सपमा गएर चाहिँ अलिकति केही दबाईहरू किन्नु थियो र दबाईहरू किनेर आएर चाहिँ यहाँनिर ठक्कै होइन हाइवेमा रोकेर चाहिँ अनि मेरो भ्लग चाहिँ आज चाहिँ यहाँबाट स्टार्ट गर्दैछु म यसरी नि फुल राइडिङ गियरमा होइन। फुल राइडिङ गियरमा देख्यो, ज्याकेटहरू लाएर सुहरू लाएर चाहिँ, किनभने म अलिक टाढा जाँदैछु नि त, I think 25 kilometre जति यहाँबाट सर्बङ जाँदैछु म। सर्बङ चाहिँ म किन जाँदैछु भन्दा सर्बङ चाहिँ एउटा मेरो पुरानो साथी भेट्नु जाँदैछु। ऊ चाहिँ 1-2 महिनादेखि अगाडि सर्बङमा आएर बसेको रहेछ। अन्त लास्ट टाइम हाम्रो कन्ट्याक्ट भएको थियो, अन्त उसलाई भेट्नु जाँदैछु। ऊ चाहिँ किनभने मेरो ओल्ड फ्रेन्ड हो नि त, पहिला हामी 2013-14तिर चाहिँ हामी टाइकोन्डो टुर्नामेन्टसँगै एउटै क्लबमा खेलेको। अन्त हामी टुर्नामेन्ट पनि सँगै थुप्रै खेप गएको, फुन्चुलिङ होइन, थिम्पू, पारो, पुनः वाङदीमा हामी टुर्नामेन्टहरू धेरै खेलेको होइन, सँगै ट्रेनिङ गरेको, सँगै प्र्याक्टिस गरेको नि त पहिला हामी टाइकोन्डो खेल्दा चाहिँ। त्यही भएर चाहिँ अन्त आफ्टर that हाम्रो लास्ट टुर्नामेन्ट चाहिँ हाम्रो वाङदीमा ब्ल्याक बेल्ट च्याम्पियनसिप वाङदीको बाजोमा भएको थियो 2017मा होला I think, बिर्सिसक्यो। त्यहाँदेखि उता चाहिँ हामी भेटेकै छैन। ऊ आफ्नो गाउँतिर गयो, फुन्चुलिङ कहाँ पाँचो साइडमा बस्छ भन्थ्यो उता छुका साइडमा। अनि हामी यता यता आफ्नो आफ्नो लाइफमा बिजी भयो होइन। त्यहाँदेखि त्यता टाइकोन्डो पनि हामी छोड्यो, बिस्तारै बिस्तारै जानु सकेन आफ्नो आफ्नो कामले गर्दाखेरि। त्यहाँदेखि उता चाहिँ अलमोस्ट भेटेकै थिएन कि, हामी कन्ट्याक्ट मात्रै च्याटहरू मात्रै गर्थ्यो, तर भेटेको चाहिँ थिएन धेरै साल, 6-7 वर्ष बेसी भइसक्यो। अनि ऊ चाहिँ यहाँनिर सर्बङमा आएर चाहिँ उसको चाहिँ सर्बङमा अलिकति आफ्नो मान्छे छ भन्ने गर्थ्यो पहिल्यै। अनि 3-4 महिना अगाडि चाहिँ सर्बङमा आएर बसेको थियो रहेछ। अन्त लास्ट टाइम कुरा पनि भएको थियो, अन्त भेट्ने प्लानहरूको म भ्यायो भने आउँछु भन्ने कुरा गर्दै थियो। अनि हिजो कुरा गर्दा चाहिँ अन्त ऊ छ अरे, अनि 1-2 दिनमा म जान्छु होला भन्ने कुराहरू गर्दै थियो हो। त्यहाँदेखि गएको आज सन्डे ठिकै, अन्त टाइम पनि पाएर अन्त यसो होइन सन्डे राइड लिएर जानु पऱ्यो भनेर चाहिँ अन्त अस्तिदेखि घरमा बसेको बसेको भइरहेको थियो, त्यही भएर चाहिँ यसो सन्डे राइड गरेर अन्त उसलाई पनि भेटेर आउनु पऱ्यो भनेर चाहिँ म जाँदैछु। अन्त मेरो साथी चाहिँ को हो भन्दा चाहिँ यहाँनिर यो मेरो साथी चाहिँ हामी 2015-16तिर 14तिर चाहिँ हामी पुरा ट्रेनिङहरूसँगै गरेको होइन। यो साथीले भेट्नु जाँदैछु आज म धेरै साल पछाडि। अन्त कस्तो भएछ चतुरे भाइ होइन। गाइस तपाईँहरूले मेरो भिडियो चाहिँ पहिलोचोटि र फर्स्ट टाइम हेर्दैछ भने चाहिँ सब्सक्राइब गरिदिनु नबिर्सिनु होला नि होइन। सब्सक्राइब नबिर्सिकन सब्सक्राइब गरिदिनु होला, don't forget to subscribe है गाइस है। सो गाइस किप वाचिङ। अब यहाँबाट जाँदैछु म सर्बङ गएर सर्बङको भ्यूहरू कस्तो रहेछ सबै म देखाउँछु है त।
गाइस अब चाहिँ म लागेको छ है, I'm on the way. 25-30 minutes त लाग्छ होला, आराममा जाने हो। स्पिड पनि बढाउनु उपाय छैन हो, आराममा जाने, 30 मिनट्सतिर पुग्छ होला म सर्बङ। यो चाहिँ बाटो यस्तो डेन्जर बनाएको छ है, यहाँ चाहिँ एकदम जिगजाग जिगजाग, यहाँ चाहिँ स्पिड आउनु चाहिँ एकदम रिस्की छ। हाम्रो यो बाटो चाहिँ नि यस्तो डेन्जर लाग्छ कि मलाई, अहिले त ठिकै छ कि, हेर न माथिको पहाडहरू खतालेर यहाँ माथि चाहिँ रनवे हो नि त, इन्टरनेसनल एयरपोर्ट अहिले बनाउँदैछ नि इन्टरनेसनल एयरपोर्ट, यहाँ माथि चाहिँ रनवे हो कि खनेर बर्खामा चाहिँ यहाँ के हालत हुन्छ होला यो जग्गा चाहिँ म टेन्सन लाग्दैछ सोचेर, अब कसरी हिँड्ने होला यो बाटो, ड्युटी आउने जाने त यही बाटो हुनसक्छ हो। हेर न यस्तो खनेको छ कि यहाँ त आमामा माथिबाट बगाएर यस्तो पाखा छ। अब गेलेफूको पानी परे सबैलाई थाहै छ, कतिजनालाई त कस्तो बाउला पर्छ हो। यो बाटो चाहिँ मलाई बर्खामा चाहिँ इमेजिन नै गर्नु सकेको छुइनँ क्या कस्तो हालत हुन्छ होला। अनि हामी त ड्युटी यताबाट आउनुपर्छ हो। अनि एउटा कुरा चाहिँ गाइस के हो भने म चाहिँ घर खोजिरहेको छु हो, मलाई घर पाएको छैन। If you watching from Jimiling या तोरीबारीबाट मेरो भ्लग कसैले हेर्दैछ र थाहा पायो भने चाहिँ तपाईँहरूको साथी छ भने चाहिँ प्लिज उसलाई मेन्सन गरिदिनु होला, उसलाई सेयर गरिदिनु होला यो भिडियो चाहिँ होइन। जिमिलिङ र तोरीबारीमा चाहिँ मलाई एउटा घर चाहिएको छ होइन, त्यता घर खाली भएको कसैलाई थाहा पायो भने चाहिँ प्लिज कन्ट्याक्ट गरिदिनु होला, कमेन्ट गरिदिनु होला मलाई, म कन्ट्याक्ट गर्छु तपाईँहरूलाई होइन। 2 BHK घर मलाई चाहिएको छ, अनि तपाईँलाई थाहा भयो भने चाहिँ प्लिज गाइस सेयर गरिदिनु होला हो। अन्त घरहरू खाली तोरीबारी र जिमिलिङ साइडमा एउटा 2 BHK घर तपाईँलाई थाहा भयो भने चाहिँ प्लिज मलाई कन्ट्याक्ट गरिदिनु होला। मलाई एकदमै अस्तिदेखि खोजिरहेको छु, फेरि पाइरहेको छैन, त्यति समय पनि पाउनै पाउँदैन रहेछ हो। अनि त्यो भएर चाहिँ म चाहिँ एकदम घर चाहिँ अस्तिदेखि खोजिरहेको छु, किनभने यो समर सिजनभन्दा अगाडि नै सरिहाल्ने भनेर चाहिँ म प्लानिङ गरिरहेको छु। अस्ति चाहिँ हाम्रो जिएमसीले यताबाट उठाउँदा चाहिँ एकदम इमर्जेन्सीमा होइन, घरहरू राम्रो नपाएर चाहिँ इमर्जेन्सीमा पर दाजु भाउजूकोमा गएर बसेँ नि त, अहिले म त्यहीँ बस्दैछु। अलमोस्ट निकै भइसक्यो। अन्त उनीहरूको पनि त्यहाँनिर अलिकति साँघुरो छ घर, त्यही भएर चाहिँ मम्मी र म छ नि, आमा र म, अनि आमा र म चाहिँ जिमिलिङ र तोरीबारी साइडमा घर पायो भने चाहिँ मलाई ड्युटी आउनु पनि सजिलो हुन्थ्यो भनेर चाहिँ सोचिरहेको छु, पाइरहेको छैन। सो गाइस, तपाईँहरूले थाहा पायो भने चाहिँ प्लिज कन्ट्याक्ट गरिदिनु है मलाई, हुन्छ। अहिले चाहिँ म तोरीबारी पुग्दैछु, शनिबारे। तोरीबारी पुग्यो अहिले चाहिँ, अब तोरीबारी क्रस गर्दैछ, हेरौँ कतिखेर पुग्छ। अलिक भयो 2:30 भएछ नि हौ, टाइम त निकै भएछ, कतिखेर पुग्छ हेरौँ। टाइम कति भएछ? 2:49। पाटाबारी। यो बाटो चाहिँ मलाई दामी लाग्छ हौ, यस्तो यस्तो स्ट्रेट छ कि आम्मामा, सिधा क्या मजाको छ यो बाटो चाहिँ। अब त पुग्नु लाग्यो सर्बाङ टार, बेसी छैन, अब 10 मिनट, 10 मिनटतिर निक्लिन्छ आरामसे। टान टाडान, टाडाडाडाडान। टार, सर्बाङ टार। कस्तो हेरेको छ त्यसले त अन्त मलाई त। पुलिसले त डरलाग्दो पाराले हेऱ्यो त हो अन। के ठिक लागेन हौ। ओके, फाइनली म सर्बाङ टार चाहिँ आइपुगिसक्यो। अनि भन्नुपर्दा मेरो साथी चाहिँ कहाँ छ? मैले यहाँ त त्यता तलतिर आएर बस्नु भनेको थियो, त्यो कहाँ छ यार? त्यसलाई धुइँ धुइँ खोज्नु पऱ्यो हौ। बाटो चाहिँ दामी बनाएको छ है सर्बाङ टारको चाहिँ नि, बाटोहरू छ नि पार्किङदेखि लिएर होइन, बाटोहरू ठुलो गरेर एकदम सेक्सी। कहाँ गयो यो भाइ त छैन त यहाँ त। ओके, म कल गर्छु यो भाइलाई एकचोटि, कहाँ पुगेको छ कुनि।
गाइस, यहाँ चाहिँ आइपुगेँ म सर्बाङमा चाहिँ। अनि एउटा चाहिँ ठुलो समस्या चाहिँ भयो, बाइक यहाँ राखेको छु होइन। अनि यहाँ साथीलाई कन्ट्याक्ट गरेको, कन्ट्याक्टै हुनु सकेन। तर अघि एउटा मेसेज त छोडिरहेको छु मैले, किनभने चाहिँ मेरो मोबाइलमा डाटा पनि सक्यो, ब्यालेन्स पनि जिरो भएछ, दुइटै सिममा जिरो ब्यालेन्स, डाटा छैन हो। घरबाट वाइफाई कनेक्ट थियो, मैले रिचार्ज गर्नु पऱ्यो, रिचार्ज गर्नु पऱ्यो भन्दै भन्दै त्यत्तिकै बिर्सेछ। अन्त यहाँ अघि आएर यहाँनिर एउटा दुइटा मेसेज पठाउँदाखेरि सक्यो, ब्यालेन्सै सक्यो हो, अब छैन, नेट पनि अफ। अब मेसेज त एउटा छोडिरहेको छु, म यहाँ आइपुग्यो भनेर, कुनै आउँछ कि भाइ, अब पर्खिरहेको छु म, कतिखेर आइपुग्छ हेरौँ अब है। यहाँ चाहिँ 10-15 मिनट जस्तो भइसक्यो म अलरेडी यहाँ वेट गरेर। अब हेरौँ भाइ कतिखेर आइपुग्छ होइन। भन्दै आएन भने चाहिँ अब जानुपर्छ होला पर रिचार्जहरू गर्नु, दोकानमा गएर रिचार्ज गरेर हेरेर चाहिँ त्यहाँ कल गर्नुपर्छ होला। हेरौँ अब एकछिन वेट गर्छु, 10-15 मिनट जस्तो, यहाँनिर आउँछ कि आउँदैन हेरौँ। भाइ आएन, यहाँ पर्खिँदा पर्खिँदा निकै बेर भयो। अब पर सपतिर जान्छु, त्यहाँनिर भयो भने अलिकति रिचार्ज गरिदिनु भनेर, टक टाइम रिचार्ज गरिदिनु भनेर चाहिँ त्यहाँनिर कन्ट्याक्ट गर्ने बेला भयो। यस्तो बोरिङ भयो कि अब म जान्छु सपमा होइन, त्यहाँ माथि गएर सपमा गएर अलिकति रिचार्ज गरिदिनु माग्छु र त्यसपछि उसलाई कन्ट्याक्ट गर्छु है म।
छे छे ङा बाइक बन्ना। छे ङागी बाइक बानिया। बासे। बाक्सोङ तुवा। छिम्ना सोसे, बाक्सोङसे छिम्ना तुवा। अनि त्यो इन्जिन ने इन्जिन। आना दस। छिगी मिङ गजिलो। छिगी मिङ गजिलो लप्स। छिगी मिङ, छिगी मिङ। छिगी मिङ मासेया। ओइ, कति म त छिगी मिङ मासेया। गाडी हुँदै मे, गाडी हुँदै मे। अबले गाडी हुँदै मे। मसो, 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 दा। अन्दर दे। मजो मे। त गाडीतिर जानु खोज्छ त फुच्चे भाइ त नि। Bye bye. यो चाहिँ लोवर स्कुलहरू छ, उसको फुटबल ग्राउन्डहरू छ लोवर स्कुलको। अनि म चाहिँ जाँदैछु सपमा, अब त्यो भाइ पनि आएन, उपाय भएन हो। अब सपमा गएर चाहिँ अलिकति रिचार्ज गरिदिनु मागेर कन्ट्याक्ट गर्ने बेला भयो। सर्बाङको चाहिँ यस्तो छ है, सर्बाङको नजारा ऐसा है गाइस। तपाईँहरू पहिला सर्बाङ पढ्ने केटाहरू छ, केटीहरू छ भने चाहिँ हेर है, यहाँनिर सर्बाङ चाहिँ अहिले यस्तो भएको छ। It's very beautiful. यस्तो मजाको रोडहरू बनाइदिएको छ क्या, डबल लाइन हाइवे। यो चाहिँ हस्पिटल हो, सर्बाङ हस्पिटल, सर्बाङ जोङ है। सकेछ बनाएर अब त। भित्रभित्र अलिक वायरिङहरू छ जस्तो छ, पेन्टिङहरू पनि अलमोस्ट सकेको जस्तो छ विचार गर्दा त। छैन रहेछ।
ओके गाइस, बल्ल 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 यहाँ एकजना सपमा चाहिँ रिक्वेस्ट गरेर 10 रुपिस ब्यालेन्स लगाइदिनु लगाएर त्यहाँ चाहिँ मैले रिचार्ज गरेर चाहिँ कन्ट्याक्ट गरेँ। भाइ आउँदैछ अरे, उमा छ अरे हो। अहिले चाहिँ यहाँ पर्खिरहेको छु म, हेरौँ कतिखेर आइपुग्छ। बिजोग भन्यो गाइस, एउटा सपमा गएको त एउटा सपमा लगाइदिँदैन अरे, छैन अरे हो। त्यहाँदेखि एउटा दोकानमा चाहिँ गएर चाहिँ रिक्वेस्ट गरेर त्यहाँ बिजोग भयो, साथी भेट्नु आएको कन्ट्याक्टै गर्नु सकेन भनेर चाहिँ होइन, उसले 10 रुपियाँ लगाइदियो। अन्त त्यहाँबाट चाहिँ मेरो आमाबाबाट त्यहाँदेखि चाहिँ रिचार्ज गरेर चाहिँ कन्ट्याक्ट गरेको। यहाँ माथि छ अरे भाइ चाहिँ आउँदैछ अरे हो। अहिले बल्ल बल्ल कुरा भयो भाइसँग, हेरौँ अब कतिखेर आइपुग्छ त्यो भाइ। एउटा जुस किनेर जुस खाँदै बसिरहेको छु, अघि पनि जुस एउटा खाएँ गेलेफूमा। ओके हेरौँ भाइ कतिखेर आउँछ ल। भाइ आउँदैछ त्यहाँनिर, लमरङ लमरङ लमरङ। यसको नि बोल हिँडाइ चाहिँ मेरो जस्तो छ नि त, साइको साइको हिँडाइ छ कि। ओए मेरो भ्लगमा फाइनली आइपुगेँ वाइ, आफ्टर लङ टाइम ब्याक भाइ। हेर म यसको बडी चाहिँ खतरा छ है, यो भाइको बडी चाहिँ, यसको चाहिँ बडी मनपर्छ मलाई, दामी छ। ठिकै छ अनि है?
राम्रै छ, राम्रै। तपाईँ अनि भोलि भोलि जाने।
कहिले जाने त अरे? भोलि जाने? ए हो, कहिले फर्किन्छ अनि?
अब फर्किँदैन,
फर्किँदैन?
अब पेन्टिङको काम छ भने मात्रै।
ए हो। ओके गाइस, मैले अघि नै भने नि यो भाइ हामी पहिला टाइकोन्डो टुर्नामेन्टसँगै खेलेको। So after long time back है आज भेट भयो। सो है अब एकछिन त बातचित गर्ने पर्सनल कुराहरू हुन्छ हो, पर्सनल कुरा त सेयर गर्नु भएन यहाँनिर फेरि हो, भत्ता हुन्छ। त्यही भएर चाहिँ ल गाइस एकछिन पछाडि भेट्छु ल। यहाँ भाइ भेट्यो बल्ल बल्ल, उसँग अलिकति अब गफहरू गर्छु, हाउडे गफ। आफ्टर that फेरि भेट्छु है त। ओके गाइस, यहाँनिर भाइसँग भेटेर लङ टाइम ब्याक 2015-16देखि भेटेको थिएन, यहाँ भाइसँग नि फाइनली भेट भयो। अब भाइ पनि बिहे गरेर सुध्रिएछ अहिले, राम्रो भयो। बिग्रिन त बिग्रेको थिएन, राम्रै थियो, तर पनि अब बिहे गरेर राम्रो भयो, अहिले राम्रै चलिरहेको छ लाइफ होइन। सो ऊ चाहिँ फिटनेस पेन्टहरू गर्छ नि त। सो यहाँ हाम्रो सर्बङजङमा पनि काम गऱ्यो अरे यो भाइले चाहिँ अस्ति होइन, यहाँ कामहरू गऱ्यो, अलिकति पेन्टिङहरू गऱ्यो अरे। अनि ऊ चाहिँ अब यहाँ फर्केर आउँदैन अरे, ऊ चाहिँ जाने रहेछ नि माथि छुक्का के पो, छुक्का कहाँ पो तेरो गाउँ त?
मेथेखा।
मेथेखा, छुक्का मेथेखा भन्ने गाउँमा बस्छ नि त यो भाइ चाहिँ। अन्त बुढी नानीहरूसँगै आएको रहेछ। अनि ऊ चाहिँ फर्केर भोलि जाने अरे, त्यही भएर चाहिँ अब ऊ चाहिँ फर्केर यहाँ गेलेफू आउँदैन, त्यही भएर चाहिँ लास्ट डे ठिकै हुन्छ, ऊ भोलि जाने रहेछ। अनि थुप्रो भएको थियो, मलाई भेट्नु मन परिरहेको थियो, अन्त आज चाहिँ भेट्नु आएको, भेट्यो आफ्टर लङ टाइम ब्याक होइन। भाइसँग भेटेर एकदम खुसी पनि लाग्यो, लाइफ पनि ठिकै चलिरहेको छ, राम्रै चलिरहेको छ होइन। सो खुसी लाग्यो। अब म पनि टाइम पनि निकै भइसकेको छ, म पनि यहाँबाट फर्किने के अरे गेलेफूतिर। अन्त भाइ पनि यहाँ माथि बस्छ, अन्त भोलि के बसमा जाने होला नि त?
बसमा डाइरेक्ट छ, 7 बजी।
सर्बङबाट त डाइरेक्ट बस छ नि त होइन? सर्बङबाट। अन्त भाइ चाहिँ भोलि फर्किने रहेछ, त्यो एकदम खुसी लाग्यो होइन आफ्टर लङ टाइम भाइसँग भेटेर, किनभने हामी एक समयमा चाहिँ हामीले सँगै टाइमहरू निकै बिताएको होइन। सो टुर्नामेन्टहरू, टाइकोन्डो टुर्नामेन्टहरू निकैचोटि गयो सँगै खेल्नु होइन, क्लबमा पनि सँगसँगै प्र्याक्टिस गरेर फोटो मेमोरिजहरू पुरा छ क्या यो भाइसँग। पहिलादेखि हाम्रो मेरो फोटो स्टिल अहिले फोटो छ, मैले अघि तपाईँहरूलाई देखाएँ नि त होइन। फोटोहरू पुरा हामीले खिचेको, क्लबमा प्र्याक्टिस गरेको फोटोदेखि लिएर भिडियोदेखि लिएर पुरा मेरोमा छ मेमोरी। अन्त त्यही हो अब होइन, लाइफमा अब दिनदिनै बित्दै जाँदाखेरि आफ्नो आफ्नो लाइफहरू चेन्ज हुँदै जान्छ। त्यही भएर साथीहरू कोही दिन कहाँ पुग्छ, कोही दिन कहाँ पुग्छ। त्यही भएर हाम्रो टाइकोन्डो खेल्ने पहिलाको साथीहरू पनि होइन, कोही कहाँ पुगिरहेछ, कोही बिहे गरेर कहाँ पुगिरहेछ, कोही कस्तो जिन्दगी बितिरहेछ। सो मेरो भ्लग तपाईँले हेर्दैछ भने चाहिँ होइन, सो जो सबैजना खुसी राम्रै छ होला। स्टिल हामीसँग जो पनि हामीसँग पहिला टाइकोन्डो टुर्नामेन्टसँगै खेल्यो 2016-15 को बिचमा होइन। सो तपाईँहरूलाई धेरै मिस गरिरहेको छ सबैजनालाई म, हाम्रो लाइफ चाहिँ यस्तो चलिरहेछ होइन। सो तपाईँको लाइफ पनि एकदमै राम्रै छ होला। त्यही हो, अब कहिल्यै भेट्नु पाउँदैन। सो त्यही यस्तै अब भिडियो रूपमा मात्रै होला होइन, यसो कमेन्टहरू गरिदिनु। मेरो भ्लग चाहिँ तपाईँले हेर्दैछ र पहिला हाम्रो सँगै खेलेको टाइकोन्डो मेम्बरहरू हो र मेरो भ्लग चाहिँ भेट्यो र टिकटक या फेसबुक जहीँ पनि भेट्यो र युट्युबमा भेट्यो भने कमेन्ट चाहिँ गरिदिनु होला। सो तपाईँहरू सबैजना एकदमै मिस गरिरहेको छु है म चाहिँ होइन। हामी सबैजना फाइनली यो भाइलाई चाहिँ लङ टाइम ब्याक भेटेर त खुसी लाग्यो। अझै साथीहरू छ भेट्नु मन परिरहेको छ, तर कोही कहाँ कोही कहाँ छ, आफ्नो आफ्नो पर्सनल लाइफमा बिजी भइरहेको छ, त्यही भएर चाहिँ भेट्न सक्दैन। त्यही हो, अब कोही बेला सोसियल मिडियातिर भेट हुन्छ त यसरी चाहिँ लाइफमा चाहिँ यसरी आमुने सामुने गरेर चाहिँ भेट्न सक्दैन कसलाई पनि, किनभने होइन आफ्नो आफ्नो कामले गर्दा बिजी हुन्छ, कोही कहाँ छ, सायद कतिजना त गेलेफूमा छैन पनि होला। त्यही भएर चाहिँ अब जहाँ पनि छ होइन, तपाईँहरूलाई एकदम मिस गरिरहेको छु। मलाई एकदम याद आउँछ पहिला हाम्रो पुरानो दिनहरू, टुर्नामेन्टसँगै खेलेको, क्लबमा सँगै प्र्याक्टिस गरेको होइन, एकदमै मिस गरिरहेको छु तपाईँहरूलाई। सो एकदम मनदेखि तपाईँहरूलाई चाहिँ एकदम मिस गरिरहेको छु, माया छ होइन। सो जहाँ पनि छ राम्रै छ होला र राम्रै बस्नु। सो म पनि अब यहाँ निक्लिन्छु, भाइलाई यहाँबाट बिदा दिएर।
खुसी लाग्यो।
भाइलाई पनि एकदम खुसी लाग्यो अरे मसँग भेटेर होइन। जे होस् यो भाइको बडी चाहिँ दामी छ यहाँ, आर्म चाहिँ पहिल्यैदेखि मनपर्छ यो भाइको बडी होइन, आर्म चाहिँ एकदम खतरा छ, जे होस् खुसी लाग्छ मलाई होइन। सो उसँग चाहिँ टक्कर लिनु डर लाग्छ, भाइ त भाइ सानो हो कि हामीभन्दा, तर तागतमा चाहिँ भन्नु सक्दैन नि त होइन। सो अब बाइक चाहिँ यहाँ छ, म चाहिँ अब यता गेलेफूतिर लाग्छु, अनि भाइ चाहिँ अब माथितिर जान्छ। भाइ एउटा फोटो हानिदिउँ होइन, सँगै बसेर टक्कै हामी अब भेट्नु हुँदैन ल। सो पछाडि आयो भने कन्ट्याक्ट गर्नु है टक्कै।
हुन्छ।
ओके भाइ, भोलि सेफ जर्नी, राम्रोसँग जानु है। पछाडि आयो भने फेरि फेरि कन्ट्याक्टहरू मेसेजहरू गर्नु नि त, भेटौँला है। ओके भाइ।
ल भाइ ल, अब म पनि लाग्छु कि। अनि के अरे, तँ पनि भोलि जाने रहेछ। किनभने मलाई अस्तिदेखि नै विचार गरिरहेको, मैले लास्ट विकदेखि नै सोचिरहेको थिएँ नि त, तँलाई चाहिँ भेट्न जानु पऱ्यो भनेर। अन्त भेट्न पनि मन परिरहेको थियो, कति साल भएको थियो होइन नभेटेर। त्यही भएर ठिकै आज भेटेँ, मलाई पनि खुसी लाग्यो। ल भाइ, राम्रोसँग जानु भोलि ल, एकदम सेफ जर्नी। पछाडि आयो भने कन्ट्याक्ट गर्न ल मलाई। ल ल गयो। ओके। ओके गाइस, टाइम भइसकेको छ निकै, अनि भाइसँग पनि भेट्यो, खुसी लाग्यो। अन्त थुप्रो भएको थियो, 2000 कति 16-17 देखि नभेटेको हो नि त, निकै साल भएको थियो। अनि लङ टाइम ब्याक हाम्रो भाइसँग भेट्यो। अब चाहिँ यहाँ सर्बाङ टारदेखि म फर्किँदैछु है। अनि भाइ पनि भोलि जान्छ अरे गाउँ, त्यहाँदेखि आउँदैन भन्दै थियो। यता काम मिल्यो भने मात्रै, इनकेस मेबी कामहरू पायो भने मात्रै फर्किन्छु, नभए चाहिँ फर्किँदैन भन्ने कुरा गर्थ्यो। ठिक्कै हो रहेछ, आज मैले भेट्न आएर नभए भोलि ऊ गइहाल्ने रहेछ। एकदम राइट टाइममा भेटेँ मैले भाइलाई, खुसी लाग्यो। सो त्यही हो, म पनि यहाँ सर्बाङबाट निक्लिन्छु। अब मलाई घर पुग्नु अलमोस्ट 30 मिनट्स त लाग्छ, किन बिस्तारै जान्छु होइन, किनभने बाटोहरू अलिक अप्ठ्यारो छ नि त, फेरि स्पिड पनि त्यति दिँदैन, ट्राफिकहरू बसिरहेको हुन्छ। सो गाइस, यो भ्लग चाहिँ म यतिमै एन्ड गर्छु। Thank you so much, bye bye guys, see on the next vlog. अर्को पालि नयाँ भ्लगको साथमा भेटौँला है त। Bye bye guys.